अब चाहिँ आजको मितिबाट यो फूलचोकी भन्ने ठाउँ र फूलचोकीको टावर हेर्न आउँछु भनेर चाहिँ म चाहिँ आउँदिनँ। यस्तो पनि हुन्छ। योभन्दा अगाडि एकपटक हामी आएर फर्किसकेको भएको भएर त्यो पनि चाहिँ ठ्याक्क गन्तव्यसम्म नपुगेको भएर यसपटक आज पुगेर आउन त भनेर हामी हिँडेको। खासमा निकै माथि रहेछ, पानी परेको भएर चाहिँ अब स्कुटीहरू तलै राखेर आइयो। अझै पनि माथि निकै माथि छ जस्तो देखिरहेछ। अब चाहिँ पुगिन पुगिन लाग्यो कि भन्ने हो, फेरि पनि बाटो एकदम घुमाउरो छ। हामी जाँदैछौँ। अबको मितिबाट चाहिँ यो फूलचोकी आउन नपरोस् भन्ने नै हो। यस्तो राम्रो पहेँलो फुलहरू फुलेको छ र म चाहिँ आउँदिनँ यो फूलचोकी भन्ने ठाउँ चाहिँ अबदेखि चाहिँ। पानी परेर उस्तै अहिलेसम्म पनि पानी परिएकै छ। यस्तो गाह्रो, खुट्टा दुखेर केही छैन। फूलचोकी माताको दर्शनार्थमा पाल्नुहुने आदरणीय भक्तजनहरूमा हाम्रो अनुरोध, यो सूचना पढ्ने काम तपाईँहरूकै। बाँकी यहाँ नेपालको झन्डा छ सानो, यता काठमाडौँ एरिया अलिअलि देखिन्छ होला, यस्तो धेरै राम्रो देखिएको छैन। नौधारा सामुदायिक वन उपभोक्ता समूहको सहकार्यमा तथा सब डिभिजन वन कार्यालयको सहकार्यमा सिटी निर्माण 2081 जताभावी फोहोर नगरौँ, यसैको लागि 10 रुपियाँ हामीले तिरेर आएछौँ। इभन हामीले चाहिँ तिरेनौँ। चिया नास्ता पसल यतातिर छ भन्ने कुरा आयो। यहाँ नास्ता खाने दाजुभाइहरूको समूह हुनुहुन्छ। बाँकी कुरा यहाँ टोयलेट बाथरुम यता रहेछ, दान पेटिका पनि यहाँ छ। अब बाँकी पार्किङ यता भयो, मोटरसाइकल पार्किङ। योभन्दा माथितिर मोटरसाइकल जान पाउने चाहिँ छैन जस्तो लाग्यो। सैनिक इलाका प्रवेश निषेध त्यहाँ लेखिएको छ। अब चाहिँ धेरै कुराहरू खास यहाँ के छ भन्ने कुरा अब अगाडि बढेपछि थाहा हुन्छ। यो सिटीबाट हामी माथितिर लाग्छौँ एकैछिन र के छ भनेर त्यहाँनिर पनि हेर्छौँ र तपाईँहरूलाई यहाँको सम्पूर्ण विवरणहरू हामीले जानेको, देखेको र सुनेको जति चाहिँ तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यो माथितिर जान पाइने कि नपाइने हजुरहरू? हो, ओके। हामी यो सिटी अब अलिकति माथितिर लाग्छौँ, के छ भनेर हेर्छौँ। यो खास गरी सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालय ललितपुरको सहकार्यमा नौधारा सामुदायिक वन क्षेत्रभित्र चाहिँ यो सिटी निर्माण गरेको छ यति बेला। र अलिकति माथि मन्दिर छ होला सायद, होइन? हामी यो माथितिर लाग्दैछौँ। यहाँको सम्पूर्ण दृश्यावलोकन तपाईँहरूलाई गराउने नै छु म, हेर्दै रहनुहोला। यो सैनिक इलाका हुनसक्छ, जुत्ता चप्पल यहाँ राख्नुहोला भन्ने यहाँ एउटा सानो सूचना लेखियो। फूलचोकी संरक्षण सुधार तथा सेवा समिति 2063 सालमा स्थापित भएको रहेछ, गोदावरी ललितपुर। जुत्ता त चप्पल यहीँ राखेर जानुहोला भन्ने यहाँ सूचना आयो। त्यसर्थ हामीले यो सूचनालाई पालन गर्नै पर्छ। यति बेला मैले जुत्ता चप्पल खोलिसकेको छु र यो चप्पल यहाँ राखेँ। अब एकदम चिसो, ओ my God, अगाडि बढ्न पर्यो है। यो धुम्रपान निषेधित क्षेत्र भन्यो होइन। यहाँ यो तपाईँहरूलाई म देखाउँछु ल अगाडि के के छ भनेर, हेर्दै जानु होला। यहाँ मान्छेहरूले यस्तो ढुङ्गाहरूमाथि ढुङ्गा खप्टाएर राखेको रहेछ। यस्तो छ है। यहाँनिर एउटा सानो रुखको बुट्टा पनि रहेछ। र अब यो ओ my God, कस्तो खुट्टा एकदम उ भएको। ए ल, अब यो मन्दिर चाहिँ यहीँ छ है। मन्दिर यहाँ रहेछ। एउटा यहाँ माने छ होइन, माने छ यहाँ एउटा। यहाँ ध्वजा के भन्छ यसलाई एक्ज्याक्टली आएन, यो खास शेर्पा दाजुभाइहरूलाई थाहा छ यसको विषयमा चाहिँ होइन। अनि अब ध्वजै भनिरहेको हुन्छ कि मैले चाहिँ कस्तो सिटी पुग्या जस्तो लाग्यो कि म त।
भन्छ हौ, पुरै चरा त खतरा कराउँछ, के भन्न खोजिरहेछ चराले भन्ने जस्तो के महसुस हुने। यहाँ थान रहेछ एउटा, देवी थान। यो देवी थान भएको भएर चाहिँ जुत्ता चप्पल बाहिर खोलेर आउनु भनेको रहेछ। र हामी यो अन्तिम डेस्टिनेसनमा हामी पुगेको अवस्था हो यति बेला चाहिँ। र यहाँबाट यहाँ आर्मीको सुरक्षा क्याम्प छ, यो तलको चाहिँ आर्मीहरूको बस्ने ठाउँ हो। यहाँ तारबार लगाएको छ यतातिर यति बेला। टावर चाहिँ यही हो, हामीले तलबाट देखेको टावर चाहिँ यही हो है। र यो टावर हामीले हेर्नको लागि भनेर चाहिँ यति माथिसम्म दुःख गरेर झन्डै 4 घन्टा जति हिँड्यौँ होला हामी। यहाँ एउटा पोस्ट छ, सुरक्षा पोस्ट हो यो। अनि यही चाहिँ टावर हेर्न भनेर 4 घन्टा जति हामी हिँडेर आयौँ।
यहाँ पो बस्छ सुरक्षा गर्न आर्मीहरू।
उचाइ 2700 मिटर है, यहाँको उचाइ चाहिँ 2700 मिटर, फूलचोकीको उचाइ चाहिँ 2700 मिटर छ। हामी 2700 मिटर अग्लो पहाडमा छौँ यति बेला चाहिँ। अब यस्तो गरौँ होइन, तपाईँहरूले फेरि पत्याउनुहुन्न होला मैले भोइस मात्रै हालेँ भनेर। भिडियो पनि मैले खिचेको, भोइस पनि मैले हालेको हो। बाँकी तपाईँहरूले देख्नुभयो नै होला हामीले तलबाट आउँदै गरेको भिडियोहरू, बाटोमा कस्तो कस्तो कठिनाइहरू भयो भन्ने कुराहरू पनि तपाईँहरूले देखि नै हाल्नुभयो होइन। अब यता लागे पछाडि चाहिँ यो तल सेतै सेतै कुहिरोहरू देखिएको, यो कुहिरो चाहिँ यस्तो राम्रो छ। यता अब घाम डुबेको यस्तो देखिएको छ कि एकदम रातो होइन, कुहिरो यस्तो मजाको देखिएको छ। यहाँ फूलचोकीको मन्दिर, यो मन्दिर तपाईँहरूलाई मैले फूलचोकीमै जे होस् यही हो। हामी आइपुग्यौँ होइन त भाइहरू?
फाइनली हामी जस लगभग 5 घन्टामा 5 घन्टा हिँडेपछि हामी
यस ल। अनि भाइ यता हेर त, यता हेर त, कस्तो लागिरहेछ त नि,
एकदम मलाई चाहिँ हुन्छ नि धर्मबाट चाहिँ कस्तो फिल भइरहेछ भने चाहिँ हुन्छ नि मनबाट चाहिँ एकदम चिल क्या फिल, एकदम चिल फिल भइरहेछ क्या हुन्छ नि।
यता फर्क न।
त्यो अघि त्यो थकाइमाहरू खुट्टा दुखेहरू यहाँ आएर त चाट निको क्या अब।
ओ my God, योभन्दा सन्तुष्टि अरू के हुन सक्छ होइन? ल भाइको कुरा सुनिहाल्नुभयो होइन। यहाँ के लेखेको रहेछ अलिकति पढिदिउँ है। श्री 5 को सरकार नापी विभाग ट्रिगोनोमेट्रिकल स्टेसन फूलचोकी 2027। ल यो कुरा आयो है यहाँ। फूलचोकी आएर चाहिँ अब यहाँ चाउचाउको सुप खाने कार्यक्रम छ। यो चाउचाउको सुप खानको लागि 4 घन्टा हिँड्यो, पानीमा झरीमा नभनिकन उकालो कहीँ नभएर जङ्गलको बिचको बाटो चाहिँ यहाँ आएर चाउचाउको सुप खानको लागि हामी चाहिँ आएर अब चाउचाउको सुप खाएर अनि चाहिँ फर्किन्छौँ होला। आज गएर लाइभ बस्न सकिन्छ कि सकिँदैन भन्ने हो होइन। बिहानको पनि छुटिहाल्यो, बिहानको पनि छुटिहाल्यो नि त, 2 घन्टाको टाइम। ठिक छ, अब बाँकी तपाईँहरूले भिडियोमा हेर्नु होला है। चाउचाउ पाउँदैन काठमाडौँमा, अब फूलचोकीमा आएर चाहिँ चाउचाउ खाएर फर्किने भन्ने कुरा हो। यस्तै छ जिन्दगानीमा होइन। ठ्याक्कै हामी 5 बजे होइन यति बेला, ठ्याक्कै 5 बजे हामी फूलचोकीबाट फर्किँदैछौँ। अब कति घन्टामा तल झर्छौँ, लगभग 1.5 घन्टा जतिमा हामी झर्छौँ होला भन्ने लाग्छ। यिनीहरूले हेलमेटै छोडेर हेर न पुरा हल्लिँदै हल्लिँदै आएको के।
हेलमेट लिएर हेलमेट पनि बिर्सेछ।
ओइ तिमीलाई जे होस् त्यत्तिकै हल्लिँदै आइरहेको रहेछ कि हेलमेट छोडेर। अनि मेरो चाहिँ टिकीमा राखेर आएको, त्यो भएर मलाई टेन्सन भएन। अब हामी लगभग 1.5 घन्टामा यहाँबाट चाहिँ तल झर्छौँ होला। बाटो लामै छ, अब ओह्रालो छ यति बेला चाहिँ, कहीँ उकालो छैन, ओह्रालो हो, धुम्मिएको छ। ठ्याक्कै 5 बजी हामी यहाँबाट चाहिँ बाटो लाग्यौँ। हेरौँ कति बजी हामी तल पुग्छौँ। म तपाईँहरूलाई त्यहाँ पुगिसके पछाडि पनि अलिकतिको थोरै दृश्यहरू चाहिँ त्यहाँ देखाउँछु। ल हेर्दै गर्नुहोस् है त। डियर भाइहरू, कस्तो लागिरहेछ त?
कतिखेर चाहिँ पुग्छ भएर
अघि कस्तो लागिरहेको थियो अरे?
अघि त अघि बाटोमा हल्ला गर्दै हिँड्यो, के के गर्दै हिँड्यो
अहिले चाहिँ शान्त छ नि त होइन। आऊ आऊ अब केही नहेर, आऊ केही नहेरिकन आऊ भाइ।
होइन त त्यो
बाटो बाटो अब अलिकति उता गए पछाडि देखियो होला। राति भइसक्यो क्या साथीहरू होइन। अनि दौडिँदैछौँ हामी चाहिँ ओह्रालोमा पुरै। तर यहाँ सिँढी राखिदिएर पनि धेरै राम्रो भयो होइन। यो सनसेटले यस्तो क्लिन देखिरहेको छ यति बेला पनि, तर राति चाहिँ भइसक्यो, झ्याउकी बास्नु सुरु भइसक्यो। अनि यस्तो देखेको छ कि हेर्नु न सनसेट, त्यो ऊबाट लाइट पुरै आइरहेछ। देख्नु भएको छ नि उज्यालो, भर्खर घाम झुल्किँदैछ जस्तो देखियो होइन। यताबाट यस्तो उज्यालो आएको छ कि हेर्नु के भयो बिचरा, यस्तो उज्यालो आएको छ उताबाट। सर्टकट झरेको दाइ, सर्टकट। अब सर्टकटले चाहिँ गोदावरी एकैचोटि पुऱ्यायो, अब माथि फेरि फर्किनु पऱ्यो। अब यहाँनिर यस्तो बिजोक
त्यो ठ्याक्कै मोड लिएर हो, मोड होइन।
सट, यहाँ बत्ती बालेर हिँड्नु परेको स्थिति चाहिँ साथीहरू।
ठ्याक्कै पिच सकिएर अफरोड सुरु हुन्छ नि।
फुक्क जिन्दगी दाजु हाम्रो। धेरै त छैन नि दाजु, कति किलोमिटर जति छ
यो म भत्किएको थाहा नै भएन के।
केटाहरूको बाइक भयो नि बरु यसो
त्यो? अलि माथि टर्निङ के माथि छ क्या दाइ, निकै जस्तो लाग्छ कि म त अहिले पनि यिनीहरू थोरै भन्छ।
छ कि हामी यत्रो झऱ्यौँ, बोरै झऱ्यौँ त।
हामी चाहिँ अब कहाँ अहिले चाहिँ हामी यसो भन्दाखेरि चाहिँ होइन, हामी चाहिँ फूलचोक जान आँटेको कि
गोदावरी
लास्ट तनाव भयो क्या म त।
यसो बाइक छ भने गरिदिनु न बरु।
हट
यतातिर छैन, म पनि भर्खर यता बस्ने हो, कामबाट आएको।
फुक्क जिन्दगी। धेरै चाहिँ छैन नि त दाइ,
होइन, यसो रोडै रोड जानु न।
त्यो भत्कियो त त्यही अहिले नजिक छ नि, हामीले स्कुटर माथि छ नि,
जङ्गलै जङ्गल आइयो, अब रोडै रोड जानु।
त्यो जुन मोडबाट कति टाढो हो?
धेरै माथि छ नि त्यो पनि
माथि नै हो क्या दाइ, माथि नै।
1.5 घन्टा 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ हामी।
जे 2-3 किलोमिटर जति होला।
1.5 घन्टा त लाग्दैन।
हे ईश्वर।
बाटो किन भेटेन त? हामीले त राइट साइड बाटो
तर जे भयो नि अब रोडमा झारियो, त्यसमा धेरै त्यो राहत भएको छ कि मलाई त। आमामा त्यो जङ्गलमा चाहिँ हराएको भएदेखि
ल फाइनल हामी चाहिँ होइन गाइस, हामी चाहिँ फूलचोक जान आँटेको कि
हराउँछ त यो त, कति मान्छे हराउँछ।
धन्न दाइ के मलाई त्यो पिर लागिरहेको थियो कि माथि हराइन्छ भनेर यस्तो पिर लागेको थिएन
होइन, हराउनु त हरायो कि मान्छे भेट्यो, साधन हरायो,
त। हराउनु त हराएकै हो नि त, रोडमा झरेर मात्रै हो के।
सर्कट धेरै छ होइन, अनि झुक्किन्छ के।
हे भगवान्, सर्टकटले एकैचोटि तल पुऱ्यायो, अब फेरि माथि निस्किनु पर्यो।
साधन त बरु अघि त्यो हुन्छ नि त्यो सर्टकट जाने बाटो, सर्टकट जाने
3 किलोमिटर जति चाहिँ छ के भाइ होइन। यस्तो कसम होला, के गर्नु त अब, हिँड्नै नसक्ने भएर नि भएन।
अझ पानी परेको छैन, बिस्तारै जानु आउनु न।
ए नदगुरा न, नदगुरा न, नदगुरेपछि झन् कुकुरले लखेट्दैन।
दौडिनु हुँदैन।
हेत्तेरी बिचरा, उठ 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 उठ, ठोक्यो, खुट्टा ठोक्यो अरू भन।
आया हात्ती क्या
अब त्यो प्लस चाहिँ थियो चाहिँ माथि उमै छ फेरि त्यो पनि।
म त यहाँ बाइक छ त भनेर जाऊँ न बरु।
भन्नु नि त, जानु भन्नु त,
म भन्छु त।
त्यहाँ हो क्या हात्ती।
जानु भन्नु।
यो घरमा लाउने यो होला क्या त्यो।
एकछिन चप्पल कहाँ गयो?
हेत्तेरी यो केटा फेरि किन दौडेको त अनि?
आयो क्या डाइरेक्ट
उता चप्पल यता पुगेछ।
यहाँ ऊ यहाँ होइन, त्यो केही गर्दैन, त्यो दौड
दौडिनु हुन्न के त्यसरी, कुकुरले त लखेट्छ त झन्।
आया
कस्तो अब हेर,
हात्ती क्या अब त्यो हेन्डी प्लस पनि छ छ।
त्यत्रो बाटो हिँड्दा नलडेको।
यहाँ पसलमा होला नि।
जानु जानु भन्नु इन्द्राजी, पाइहाल्यो भने त भइहाल्यो नि एउटै भए पनि।
ऊ त्यहाँ पनि पाउँछ।
कुकुरले फेरि
कहाँ? उहाँ माथि अगाडि।
यस्तो जिन्दगी।
यो पानी खानु मिल्छ दाइ? एकदम खाने पानी
धेरै पानी धेरै उ नगर है, अहिले भर्खर भर्खर हिँडेर आएको छ, अलिकति खाऊ। मुटु मुटु फेरि साथीको थोरै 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 एक घुट आउनु। यस्तो पनि हुन्छ संसार। छ्या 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 भगवान्, यस्तो तनाव त। योभन्दा एकचोटि हामी अगाडि चाहिँ आउँदाखेरि पनि यसरी नै चाहिँ
त्यहाँनिर यहाँ काट्यो अघि।
ठिक छ भाइ।
हराएर बिचोक भएको। यसपटक हराउन त हराइएन, तर त्यो उता टेप होला कि एकचोटि पसल खुल्ला छ कि छैन।
हराएको जतिकै त भन्नु।
टेप मेरो उमा ब्यागमा थियो।
हराइहाल्यो बाइकमा।
दौडिनु हुँदैन है त्यसरी।
ए नुमा। पसल हो, पसल हो।
यस्तो खुट्टा दुख्यो। आजको एक्सर्साइज अब के भन्ने, एक्सर्साइज त भन्ने होला नि। अब भात पकाएर कति बेला खानु थाहा छैन। त्यो घाउ बान्ने टेप छ? टेप छ दिदी, घाउ बान्ने टेप छैन है? हेत्तेरी ल बर्बाद भयो अब त्यो पनि।
आज हामी हराएर कहाँबाट कहाँ निस्क्यौँ।
त्यो माथिको कुहिरो, त्यो माथिको पहिरोसम्म जहाँ पुग्न कति समय लाग्छ?
माथिको पहिरो भन्नाले
फुलचोकी जाने के?
त्यो माथि सबभन्दा माथि फूलचोकी जाने पहिरो छ नि।
त्यो त खै थाहा नै भएन नि, कहाँ हो कहाँ हो अब त्यो।
कहाँतिर
यहाँबाट जाने फूलचोकी नै होइन?
लु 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 एउटा छैन रे, छैन रे।
छैन सर,
यसो हेल्प गरिदिनु भयो नि हुन्थ्यो नि।
अब माथि मेरो ब्यागमा छ, छैन अरे यहाँ नि।
म क्युआर छ नि होइन? क्युआर फ्रुटी खान्छ, फ्रुटी दिन्न चारवटा।
किन के हो?
ल बिस्तारै जाने है।
कहाँ हो स्कुटी हराएर हामी मान्छे हराएर दाइ
लु दाजु लु लु हुन्छ।
स्कुटी कहाँ राखेको
बाटोमा राखेर गएको, कहाँको बाटो कहाँ झरेर निस्क्यौँ थाहा छैन।
माथि छोडेछ क्या।
हराउँछ नि अनि बाटैबाट आ भए त बरु, बाटैबाट आ भए त बरु अघि नै आइपुग्छ।
दिमाग खराब यस्ता।
आइपुग्थ्यो नि, सर्टकट खोजेर छिटो।
त्यो माथि छ नि, माथि त्यो उमा के कति लाग्छ समय पुग्न भनेको?
तपाईँले अब कहाँ राख्यो राख्यो, माथि कहाँ हो,
दाइ
समय त लाग्छ नि जस्तो लाग्छ क्या मलाई।
हेल्प गर्न सक्नुहुन्छ?
अब कहाँ राख्यो कहाँ राख्यो तपाईँले
होइन, हामी जाउँ न।
बाटैमा छ, बाटैमा त
गएको थियो?
यो जुन पिच रोड सकिएर अफ रोड सुरु हुन्छ नि, ठ्याक्कै त्यहाँ छोडेको थियौँ कि।
ए 3 किलोमिटर छ,
हो।
अँ त्यस्तै हो, अझै बेसी होला के।
मैले भनेको क्या 3 किलोमिटर भने होइन। ठिकै छ, ठिकै छ।
ठ्याक्कै यो 3 किलोमिटर पिच छ, त्यहाँबाट चाहिँ कच्ची छ।
त्यो कच्चीभन्दा पनि अलिकति माथि गएको छौँ हामी।
तपाईँहरूको बाइक छ? हामी स्कुटी लिएर आउनु जाउँ। तपाईँहरूको सर्टकट छ यस्तो।